यो फोन पनि समात्नु फेरि एकैचोटि।
प्रकाश सपुत पनि आयो।
सबैजनालाई नमस्कार र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ र एकदमै थ्याङ्कफुल छु मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कललाई एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूको बिच राख्न पाएँ। Thank you.
Thank you, thank you. Aanchal?
मैले त के भन्ने, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। आइदिनु भयो, भिडियो नि हेरिसक्नुभयो, अब मेहनत गरेका छौँ, त्यही नै हो। कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया दिइरहनु भएको छ, अझै माया दिइदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you. Renuji हजुर।
सबैजनालाई नमस्कार। अब यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण अब नेपालीहरू त्यसमा पनि युवाको मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेणुजीलाई।
म चाहिँ अब म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, thank you, thank you, thank you.
हस्, thank you, thank you, thanks for coming. अब माननीय मन्त्रीज्यूका कुरा।
सर्वप्रथम त सबैजनालाई नमस्कार। स्वाभाविक रूपमा आज हामीले यो गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनु हुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र स्वाभाविक रूपमा गीतको बारेमा भन्न पर्दाखेरि मेरो त्यति धेरै छैन। मलाई पनि मन पर्यो यो गीत, युवा जगतलाई छुन सक्ने टची टाइपको गीत छ। तर त्यो सँगसँगै मैले आज चाहिँ अनुभूति गरेको के हो भने हाम्रो परिवार अलिकता पारिवारिक रूपमा पनि पोलिटिकल फ्यामिलीबाट एउटा उछिटेर नयाँ प्रतिभा र नयाँ क्षमताको सिर्जना भएको छ। यो क्षमता र यो प्रतिभाको संरक्षण, सम्वर्धन र निरन्तर हौसला दिने परिवारको दायित्व पनि हुन्छ र तपाईँहरू सबैको दायित्व हुन्छ। म उहाँहरूको यो गीतलाई अझ राम्रो लियोस् र अझ निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा निरन्तर प्रगति हासिल गरोस् भनेर म स्मितालाई विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय मन्त्री बिना मगरज्यूलाई। र अब यो छाया सेन्टरको एमडी महेश्वरलाल श्रेष्ठजी आउनु भएको छ। महेश्वरजी, thank you so much यो उपस्थितिका लागि। Thank you, thank you.
मम्मीलाई बोल्नु न अलिकति।
अब यहाँ कुरो आयो, अब यहाँ कुरो महेश्वर सर, अब स्मिताको मम्मीले बोल्ने कि नबोल्ने भन्ने कुरा आयो।
अब गङ्गा दिदी त बोल्नै पर्छ अलिकति भए पनि, थोरै कस्तो लाग्यो त हजुर छोरीको गीत?
यतै सोधौँ न त।
नमस्कार। होइन, यो गीतहरू चाहिँ स्मिताको सबै धेरै गीतहरू भन्दा चाहिँ अलिकति फरक खालको गीत आएको छ, यङ जेनेरेसनलाई लक्षित गरेर। यो गीत सायद हिट हुन्छ जस्तो लागिरहेछ मलाई। एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो यो गीतको तयारी गरेको, भाइलाई छिटो गर्नु भन्दा भन्दा अब अहिले धेरै समयपछि चाहिँ आएको छ, राम्रो भएर आएको छ र यो होल टिमलाई म धन्यवाद दिन चाहन्छु अनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you.
एक वर्ष नै भयो भाइ कहिले आउँछ, भाइ कहिले आउँछ, तर तयारी पुग्दै हाम्रो अब प्रवीण सिंह भाइले यति राम्रो काम गर्यो, उसले मैले एक शब्द पनि उसलाई यो गलत गरिस् भन्ने सकिनँ, किनकि उसले सबै काम पर्फेक्ट गर्यो। अब त्यस्तो पनि हुँदो रहेछ काम गर्दा, उनीसँग नयाँ काम गरेँ मैले र आगामी दिनमा पनि भाइसँग फेरि पनि काम गर्ने मैले एउटा के अरे सङ्कल्प गरेको छु होइन। भाइको त्यो निरन्तरता जाओस्, यस्तै काम अरू म्युजिक भिडियोमा पनि देखियोस्। र यो एउटा ग्रीष्मको फरक किसिमको काम भएकोले मिडियाकर्मीले सधैँ साथ दिनुभएकै छ र यसलाई पनि राम्रोसँग हजुरहरूले साथ दिनुहुन्छ र यसलाई अझ बढी श्रोता माझ लैजानको लागि एउटा राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूको उपस्थितिलाई धन्यवाद दिँदै र बाहिर चाहिँ युट्युबको लागि इन्टरभ्यूहरू त्यो जुन हाम्रो फ्लेक्स बोर्ड राखिएको छ त्यहाँ चाहिँ अब भान्जी लगायतका हजुरहरूलाई को कोलाई इन्टरभ्यू लिनु मन छ त्यहाँ हामी लिएर त्यहाँ कफीको व्यवस्था पनि गरिएको छ। कफी के के हामीले त्यहाँ अब खाना चिजहरू छ, त्यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ लिँदै।
खाना खाने।
As a viewers, as a listener म भन्छु तपाईँलाई होइन, जस्तो यो गीत सुनिरहँदाखेरि मैले पुरै चाहिँ परानाको फ्लेभर पाइरहेको छु गीतमा होइन। सो अब यो तपाईँलाई कस्तो लाग्छ, किनभने क्रिएसन तपाईँको हो, त्यसमा पनि तपाईँले नै गर्नुभएको थियो। पछिल्लो समय जति पनि सङ्गीतकारहरू हुनुहुन्छ नि, उहाँहरूले एउटा एक्सक्युज माग्ने के चाहिँ माग्न थाल्नु भएको छ भने फ्लेभर मिल्न सक्छ भनेर एक्सक्युज माग्न थाल्नु भएको छ। रामकृष्ण दाई एकदमै पुरानो गायक यहाँनिर हुनुहुन्छ, सङ्गीतकार आफै पनि हुनुहुन्छ होइन। पुराना गीतहरू हामी सुन्ने हो भने कुनै पनि गीत कतै पनि फ्लेभर मिलेको थियो वा मैले फ्लेभर लिएको हो भन्ने कुनै पनि सङ्गीतकारले भन्नु परेको थिएन। तर पछिल्लो समयका सङ्गीतकारहरूले खालि एक्सक्युज माग्दाखेरि चाहिँ फ्लेभर मिल्न सक्छ, यो एक्सक्युज कहिलेसम्म माग्ने त? सो तपाईँको यो गीत पनि परानासँग मिल्छ धेरै कुरा।
अब यो पनि एउटा लोक फ्युजनै हो, त्यो पनि लोक फ्युजनै हो। त्यसले गर्दा लोकको चाहिँ एउटा त्यसमा चाहिँ कलर यो उस्तै उस्तै लागेको हुनसक्छ, यद्यपि फरक छ भनेर चाहिँ म दाबीको साथ भन्न चाहन्छु।
ए लोक लोक भनेर सबै कुरा लोकमै त जाँदैन होला नि होइन र?
Thank you. अब थप उत्तर हामी बाहिर यसलाई टु बी कन्टिन्यू गरौँ।
लोकगीत भन्ने बित्तिकै सबै कुरा मिल्छ।
दिपेन्द्र,
जानु छ भनेर सुटिङबाट आएको हो।
फोन चेन्ज गर्नु। कसैले यो फोन पनि समात्नु फेरि एकैचोटि।
कहाँतिर छ?
प्रकाश सपुत पनि आयो।
एकछिन है। जाम भित्रै जाम, भित्रै सबै भित्रै छ। कुमार यो ब्याग
फोटो खिच्नका लागि फ्लेक्स नै हामीले तयार गरेका छौँ। यसपछि हामी बाहिर गएर फोटो पनि खिच्छौँ। भिडियो सकेर।
भिडियो सकेछ। ल।
Thank you, thank you so.